आज म बीएससी सेकेन्ड इयरको डिफरेन्शियल म्याथको एक्सर्साइज हाम्रो कति हो, युनिट 6 को। युनिट 6 मा हाम्रो के हो, युनिट 6 को हाम्रो differential equation of the first order but not of the first degree भनेको हाम्रो के हो। यसमा बुझ्नु पर्दा हाम्रो के हो, dy by dx भनेको फर्स्ट अर्डर हो, तर फर्स्ट डिग्री हुँदैन। हामीले अर्डर भनेको के हो, अर्डर भनेको कतिचोटि डेरिभेटिभ गरियो भनेको कति चोटि डेरिभेटिभ गरियो डेरिभेटिभ, त्यसलाई हामी भनेको first order, second order, third order र त्यसैको हाइएस्ट पावरलाई हामी के भनिन्छ, डिग्री भनिन्छ। भने हाम्रो यहाँ के के भनेको हो, यहाँ differential equation first degree but के भनेको हो, not high, यो भनेको हाइयर वान हो भने यसको कोएफिसिएन्ट हाम्रो के हो, dy by dx छ भने हामी dy by dx ले p ले नोटेसन गरिन्छ भने हाम्रो जेनरल फर्मुला हो such differential equation of the first degree but nth degree को फर्स्ट अर्डर र nth degree को यसलाई हामी के लेख्न सकिन्छ, pn र a1 pn minus 1 plus a2 pn minus 2 plus dot dot an minus 1 p plus an is equal to हाम्रो 0। यो हाम्रो के भयो, nth अथवा जेनरल फर्म भनिन्छ। भनेको a1 a2 are the function of x and y or constant भनिन्छ भने हामीलाई। त्यसपछि हामीले बुझ्नु पर्दा यहाँ के हो, त्यसपछि हामी सोलुबल भनेको के के पढ्नु पर्ने हुन्छ, 5 स्पेसल केस भनेको हो। फर्स्टमा equation of soluble for p छ, इक्वेसन अफ सोलुबल फर के हो y छ, equation soluble for x homogeneous x and y, त्यसपछि क्लियर आउट इक्वेसन भनेको हामी 5वटा पढ्छौँ भने आजको टपिक्स के हो, soluble equation soluble for p छ भने हाम्रो p को के भयो, p हाम्रो p मा कसरी हो, यो p the first order differential equation with higher degree can be of the form के हो, f is equal to x y र p हाम्रो यस्तो आइदियो, यो फर्म आइदियो भने हामी के गर्ने, इक्वेसन सोलुबल फर p भयो भने यसलाई हामी कसरी सोल्भ गर्ने हो भने, यसलाई हामी कसरी सोल्भ गर्ने हो भने यो इक्वेसनलाई हामी यसरी फ्याक्टराइज इन्टु लिनियर फर्ममा गर्ने, त्यसपछि हामी सोल्भ गरेर यसरी हामी लेखिदियो भने त्यो इक्वेसनलाई हामी के भनिन्छ, सोलुबल फर p भनिन्छ भने हामीले इजिली गर्न सकिन्छ भने त्यसपछि यो बुझिसकेपछि हाम्रो टपिक्स एकैचोटि सोल्भ गर्ने। त्यसपछि हाम्रो एक्सर्साइज भनेको कति हो, 6.1। म बुकैबाट मैले बुकैबाट लिएको हो यो क्वेसनहरू। त्यसपछि हाम्रो यो बुकबाट क्वेसन छ भने हामी सोल्भ गर्दा हाम्रो के हो, फर्स्ट नम्बरमा हाम्रो एक नम्बर इक्वेसनमा के हो, एक नम्बरको इक्वेसनमा हामी बुझ्नु पर्दा हाम्रो इक्वेसन के हो, p square minus 7 p plus 12 equal to 0 छ भने यसलाई हामी के गर्ने, फ्याक्टराइज गर्ने। फ्याक्टराइज त गर्न आउँछ। p भनेको हाम्रो के हो, dy by dx हो। अनि फर्स्टमा हामीले फ्याक्टराइज गर्ने, त्यसपछि हामी के लेख्ने, जेनरल सोल्युसन लेख्ने हो भने हामीले। त्यसपछि यो क्वेसन त हाम्रो आइसकेको हो। अनि क्वेसन सोल्भ गर्दा हामीले यसलाई फ्याक्टराइज गर्ने, फ्याक्टराइज त गर्न आउँछ भनेको यो 7 हो, भनेको यहाँ फर्स्टमा इन्टु गर्ने हो, के गर्ने हो? इन्टु गर्ने हो। 12 1 जा 12 भयो, यो 7 पुगाउनु छ भने हामी कसरी सोल्भ गर्ने? यो सानैदेखि हामी फ्याक्टराइज पढिसकेको छ भने हामीले यसलाई के गरिदिने? पी स्क्वायर माइनस 3p अनि माइनस 4p plus 12 equal to हाम्रो के भयो? 0 भयो। अब यहाँ पी कमन तान्ने, पी कमन तानिदियो भने के भयो? पी माइनस 3, यहाँ म माइनस 4 कमन तानिदियो भने p minus 3 equal to हाम्रो के भयो? 0 भयो। अब हामीले कमन दुइटैमा हो, के कमन? पी माइनस 3, अर्को के भयो? P minus 4 equal to हाम्रो के भयो? 0 भयो। अब यहाँ के लेख्ने? Either p minus 3 equal to हाम्रो के भयो? 0 or p minus 4 equal to हाम्रो के भयो? 0 भयो। अनि यो 3लाई त्यता लगिदियो भने के भयो? पी इक्वल टु हाम्रो 3 भनेको पीलाई के लेख्नु पर्ने हो? Dy by dx equal to के भयो? 3। यसलाई हामी के लेख्ने? Dy equal to 3 dx लेख्नु। यसैलाई हामी के गरिदिने? इन्टिग्रेसन गरिदिने। इन्टिग्रेसन गरिदियो भने के भयो? Y equal to हाम्रो 3x plus हाम्रो c भयो। अब यसलाई पनि सेम प्रोसेस गरिदियो भने हाम्रो के भइहाल्यो? Or p equal to 4 अनि यो dy by dx equal to 4 भइदियो भने यसलाई हामी के लेख्न सकिन्छ? Dy equal to 4 dx भयो। इन्टिग्रेसन गरिदियो भने हाम्रो के भयो? Y equal to 4x के भयो? 4x plus c भयो। यसैलाई अब हामीले जेनरल इक्वेसनमा कम्बाइन इक्वेसन पनि भनिन्छ। के भनिन्छ? कम्बाइन इक्वेसन भनिन्छ भने हामीले यसलाई कम्बाइन इक्वेसनमा के लेख्न सकिन्छ? यहाँ the combine solution is, यसैलाई हामी के लेख्ने? Y minus 3x minus c, अनि यसलाई के लेख्ने? Y minus 4x minus c equal to 0। यो हाम्रो भनेको फर्स्ट सोल्युसन भयो। त्यसै गरी हाम्रो सेकेन्ड सोल्युसन भनेको के हो? अब सेकेन्ड सोल्युसन भनेको यहाँ हाम्रो क्वेसन नम्बर फर्स्ट हाम्रो सोल्भ भइदियो भने सेकेन्ड क्वेसन के हो? यो p square plus 5xp plus 6x square छ भने हामीले यो क्वेसन अब सोल्भ गर्न जान्छौँ भने हामीले यसै क्वेसनलाई हामीले कसरी गर्ने त्यो पनि हामीले अब क्वेसन नम्बर हाम्रो टूमा, टूको क्वेसन अलि यो ल यो क्वेसन हाम्रो टूको क्वेसन के हो? 2 नम्बर क्वेसन हामीले के हो? पी स्क्वायर के हो? पी स्क्वायर यो अलि के भयो? P square plus 5xp plus 6x square equal to हाम्रो के भयो? 0। अब यसैलाई हामी फर्स्टमा के गर्ने? फ्याक्टराइज गर्ने। फ्याक्टराइज त गर्न आइहाल्छ। भनेको के भयो? पी स्क्वायर यो भनेको कति भयो? 3 2 जा 6 भनेको यहाँ 5 पुगाउनु छ भने 3xp plus 2xp plus 6x square equal to के भयो? 0। अब यसैलाई हामी पी कमन तानिदियो भने पी प्लस 3x, यहाँ के कमन तानिदिने? 2x common तानिदियो भने के p plus 3x equal to हाम्रो के भयो? 0। यसैलाई हामी के लेख्न सकिन्छ? पी प्लस 3x अनि p plus 2x equal to के 0। अब यसैलाई हामी के आइदर अर गरेर आइदर हाम्रो के भयो, either p plus 3x equal to हाम्रो के भयो 0 or p plus 2x equal to हाम्रो के भयो 0 भयो। अब यसैलाई त सोल्भ गर्न सकिन्छ। सोल्भ गर्न के p भनेको हामीलाई के हो, p भनेको थाहा हो, p भनेको dy by dx हो। यति हामीलाई थाहा छ भने p उता लगिदियो 3 भनेको dy by dx equal to हाम्रो के भयो माइनस 3x भयो। अनि dy यो or dy equal to के भयो, यता लगिदियो भने plus 3x dx equal to हाम्रो 0। यसैलाई हामी के गरिदिने, इन्टिग्रेसन गरिदिने भनेको y plus यो के भयो 3x square by 2 plus c equal to हाम्रो के भयो 0 भयो। अब यसैलाई हामी मिलाएर लेखिदियो भने के भयो 2y plus 3x square plus 2c equal to हाम्रो 0 एउटा आयो। अनि त्यसै गरी हामी यसलाई पनि लेखिदियो भने के लेखिन्छ, dy by के भयो dy by dx equal to minus 2x। यसैलाई हामी dy equal to के भयो माइनस 2x dx भयो। अब यसलाई पनि इन्टिग्रेसन गर। इन्टिग्रेसन गर्नु भनेको y हाम्रो यहाँ केही छैन, 1 को इन्टिग्रेसन हाम्रो के हुन्छ y equal to यो minus 2x square by 2 plus c, 2 2 cancel भनेको यहाँ के भयो y plus x square minus c equal to के भयो 0। यो हाम्रो दुईवटा आयो। यसैलाई हामी के लेख्ने, combined solution, the combined solution is के भयो, दुईटैलाई कम्बाइन लेखिदिए यो हाम्रो 2c हुन्छ भनेको यहाँबाट के लेख्नु 2y plus 3x square plus 2c, अर्को के लेख्न सकिन्छ y plus x square minus c equal to हाम्रो के भयो 0। अब त्यसै गरी हामी क्वेसन नम्बर कतिमा जानेछौँ, क्वेसन नम्बर 3 मा। यति त बुझिसकेको होला, बुझेन भने फेरि हामीलाई मेसेज गर्नु। त्यसपछि हाम्रो क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मा के छ, क्वेसन नम्बर 3 मा हाम्रो x square p square plus x y p अनि minus 6 y square equal to के भयो 0। यो क्वेसनबाट हामीले के गर्ने हो, 6 माइनस 6 हो, माइनस 6 लाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ। के भयो 6 1 जा 6 भनेको 2 3 जा 6 भयो, x square p square plus के लेख्ने 3 x y p minus 2 x y p minus 6 y square equal to हाम्रो के भयो 0। अब यसलाई हामी के गरिदिने हो, यहाँ xp common तानिदियो भने हाम्रो के बस्यो xp plus 3y, यहाँ माइनस 2y common तानिदियो भने के भयो xp plus 3y equal to 0। अब यसैलाई हामी के भयो xp plus 3y अनि एउटा के भयो xp minus 2y equal to 0। अब यसलाई के लेख्ने, either xp plus 3y equal to के भयो 0, अरमा के Xp minus 2y equal to के 0 लेखिन्छ। अनि हामीलाई त थाहा हो, हामीलाई dy p भनेको के भयो हामीले अनि p मा हामीले के लेख्न सकिन्छ, dy by dx equal to हाम्रो के हो p हो। अनि यसैलाई x dy by dx equal to के भयो माइनस 3y। अब यसैलाई हामी y y टर्मतिर x x तिर लेख्यो भने dy by y equal to minus 3 dx by x। अब यसैलाई इन्टिग्रेसन गरिदियो भने हाम्रो के भइहाल्यो ln y equal to minus 3 ln x plus ln c भयो। अब हामीलाई थाहा छ ln हटाउनु पर्ने हुन्छ, भनेको यता हामीले लेखिदियो भने के भइहाल्छ, यो पावरमा गइहाल्छ, केमा पावरमा गइहाल्छ भने हामी के लेख्न सकिन्छ, यो माइनस भनेको ln y equal to ln x को power minus 3 plus ln c। अब यसैलाई लेखिदियो भने ln y equal to ln c x cube। अब ln हटिहाल्छ, भनेको के भयो y equal to c by x cube। अब यता लेखिदियो भने हाम्रो के लेख्न सकिन्छ, हो x cube y equal to c लेख्न सकिन्छ। अब यसलाई पनि सेम प्रोसेस के भयो x dy by dx equal to 2y। अब यसलाई यता लेखिदियो भने हाम्रो dy by y equal to 2 dx by x। यसलाई पनि इन्टिग्रेसन गर के भइहाल्यो ln y equal to 2 ln x plus के भयो ln c। अब यसलाई हामी के लेख्न सकिन्छ y equal to L यो x square के लेख्न सकिन्छ x square c लेख्न भनेको हाम्रो यता लगिदियो भने के हो minus x square c equal to 0। अब यहाँबाट हामी के लेख्न सकिन्छ कम्बाइन्ड सोल्युसन लेख्न। यहाँबाट हामी के लेख्न सकिन्छ कम्बाइन, यहाँबाट हामी के लेख्न सकिन्छ, यसलाई अझै हामी मोडिफाई गरिदियो भने x cube y minus c equal to 0। एउटा यो लेख कम्बाइनमा, एउटा यो यहाँ के लेख्न the combined solution is के भयो x cube y minus c र अर्को के भयो y minus x square c equal to के भयो 0। त्यसै गरी हाम्रो क्वेसन नम्बर कतिमा 4 मा, क्वेसन नम्बर 4 मा अब के क्वेसन छ हामीले हेर्नु पर्यो। अब क्वेसन नम्बर 4 मा के हो, क्वेसन नम्बर 4 मा y p square plus यहाँ x minus y अनि p minus x equal to हाम्रो के हो 0। अब यो क्वेसनलाई सोल्भ गर्दा फर्स्टमा यसलाई के मल्टिप्लाई गरिदिने अनि के भयो y p square plus x p minus y p minus x equal to हाम्रो के भयो 0। अब हामीले त कमन तान्न सकिन्छ, यस र यसमा कमन तान्यो, त्यसपछि x यसमा कमन तान्यो, के कमन तान्यो yp common तानिदियो भने हाम्रो p minus 1 बच्यो। त्यसपछि हामीलाई यहाँ प्लस x common तानिदियो भने p minus के बच्यो? p minus 1 बच्यो, इक्वल टु हाम्रो के भयो? 0। अब p minus 1 फेरि कमन तान, p minus 1 common तानिदियो भने के बच्यो? Yp plus x equal to 0 भयो। अब फेरि either p minus 1 equal to के भयो? 0 or yp plus x equal to हाम्रो के भयो? 0। अब यसलाई हामी के सेम प्रोसेस, हाम्रो प्रोसेस के गर्ने? Same process. अब सेम प्रोसेसमा के भनेको थाहा भइसक्यो, dy by dx equal to 1 भयो अनि dy equal to 1 dx integration गर के भयो? Y equal to x plus c, के भयो? X plus c, यो हाम्रो एउटा भयो। अब त्यसै गरी यसलाई पनि चेन्ज गर, y dy by dx plus x equal to 0, यो के भयो? Y dy equal to minus x dx। यसलाई हामी के लेख्न सकिन्छ? इन्टिग्रेसन गरिदियो भने भनेको y square by 2 equal to minus x square by 2 2 अनि प्लस c by 2 पनि लेख्न सकिन्छ। अब यो 2 2 हटिसकेपछि हामीलाई के लेख्न सकिन्छ? Y square plus x square minus c equal to के? 0, यो लेख्न सकिन्छ। यसैको हाम्रो के भयो? कम्बाइन्ड सोलुसन is के भयो? Y यसलाई यता लग्थ्यो भने माइनस x minus c र एउटा हाम्रो के भयो? Y square plus x square minus c equal to 0। त्यसपछि अर्को क्वेसन हाम्रो के हो? यो क्वेसनहरू हामी जति गर्न सक्यो त्यति हामीलाई के हो? फाइदा हो। यो क्वेसन हाम्रो त्यसपछि हामीले यहाँ कति सी डी, त्यसपछि ई भनेको हाम्रो के हो? ई भनेको 5 हो, हामी अल्फाबेटिक लेखेर हाम्रो के हो? ई अथवा 5 भनेको 5 नम्बरको क्वेसनमा के हो? पी माइनस एक्स वाई र अर्को के हो? अर्कोमा पी माइनस एक्स स्क्वायर के हो? पी माइनस एक्स स्क्वायर। त्यसपछि अर्को हाम्रो के हो? P minus y square, p minus y square equal to 0। अब यो त 5 नम्बरको हामीलाई त फ्याक्टराइज अलरेडी गरिसकेको छ भने हामी गर्नै पर्ने छैन। भनेको p minus x y equal to के भयो? 0, एउटा यो भयो। अर्को हाम्रो के भयो? P minus x square equal to के भयो? यो भयो। अर्को हाम्रो के भयो? P minus y square equal to 0। अब तिनटैलाई सोल्भ गर्न सकियो भने हामीलाई कम्बाइन्ड सोल्युसन निस्किन्छ भने यो भनेको के भयो? Dy by dx equal to xy। अब यसलाई यता लेखिदियो भने dy by y equal to x dx। अब यसलाई त हामी इन्टिग्रेसन गर्न सकिहाल्छ। यो भनेको ln y equal to के भयो? X square by 2 plus c। अब हामी के लेख्न सकिन्छ यसलाई? 2 ln y minus x square minus c लेख्न सकिन्छ। एउटा हाम्रो यो भयो। त्यसै गरी हाम्रो अर्को क्वेसनको यो dy by dx equal to x square positive भइसक्यो।
Dy equal to हाम्रो के भयो? एक्स स्क्वायर dx भयो। इन्टिग्रेसन गर, हाम्रो के भयो? Y equal to x cube by 3 plus c। यसैलाई हामी लेख्दा के लेखिन्छ? Y 3y अनि minus x cube minus 3 c equal to 0। एउटा टर्म यो आयो। अर्को टर्म यहाँबाट हामी के लेख्न सकिन्छ? P equal to यो, यसलाई हामी डी के लेख्न सकिन्छ? Dy by dx equal to y square लेख्न सकिन्छ। अनि यता गइदियो भने हाम्रो के लेख्न सकिन्छ? यहाँ 1 हो, हामी के लेख्न? Dy by y square equal to के लेख्न सकिन्छ? Dx लेख्न सकिन्छ। यसैलाई हामी माथि लगिदियो भने y minus 2 dy equal to dx लेख्न सकिन्छ। अब यो त हाम्रो के प्लस 1 र माइनस 1 हुन्छ भनेको हाम्रो के भयो? यसको एन्सर डाइरेक्ट लेखिदियो भने हाम्रो माइनस के आयो? 1 by y equal to x plus c आयो। सी। अब वाइलाई त्यता मल्टिप्लाई गरिदिने, के हो? वाइलाई हामी त्यता मल्टिप्लाई गरिदिने। वाइलाई त्यता मल्टिप्लाई गरिदियो भने हाम्रो के भइहाल्छ? यो xy अनि प्लस cy अनि उता लगिदियो भने प्लस 1 इक्वल टु 0। एउटा यो भयो, एउटा यहाँ छ, एउटा यहाँ छ। यहाँ के लेख्ने लास्टमा? यसलाई हामी कम्बाइन सोलुसन is हाम्रो तिनैवटा लेख्नुपर्ने हुन्छ। एउटा के भयो? 2 ln y minus x square minus c, अर्को के भयो? 3y अनि x cube minus 3 c, अर्को के भयो? Xy plus cy plus 1 equal to के भयो? 0। यो हाम्रो फाइनल एन्सर। त्यसै गरी हाम्रो क्वेसन नम्बर कतिको? 6 नम्बरको क्वेसन। हाम्रो 6 नम्बरको क्वेसन, 6 नम्बरको क्वेसनमा के हो? P अनि p square plus xy, यता हाम्रो के हो? P square अनि x plus y हो। अब यहाँ त कमन मिल्दैन। अब फर्स्टमा हामी के गर्नु पर्यो? दुईटैलाई मल्टिप्लाई गरिदिनु पर्यो। त्यसपछि हाम्रो फर्स्टमा मल्टिप्लाई गरिदियो भने यता हाम्रो के भयो? P cube plus xyp, यता मल्टिप्लाई गरेर यतै तानिदियो भने माइनस पी स्क्वायर एक्स अनि minus p square y equal to हाम्रो के भयो? 0। अब हामीले कमन तान्ने कस कसबाट? एउटा यहाँबाट र एउटा यहाँबाट, भनेको त्यहाँबाट कमन तान्ने हो भने हुन्छ। अब त्यहाँबाट हामी यहाँ के कमन तान्न सकिन्छ? पी स्क्वायर कमन तानिदियो भने पी माइनस एक्स बच्यो। यता हामी के कमन तान्दिने? प्लस के कमन तान्ने? वाइपी कमन तानिदियो भने हाम्रो के बच्यो? अथवा यसबाट कमन तानिदियो भने यो हाम्रो बच्न यहाँबाट ठिक छ। अहिले हामी एक्स माइनस पी बच्यो। यसरी हामी माइनस कमन तान्दिने, के कमन तान्दिने? माइनस कमन तानिदियो भने हाम्रो यहाँबाट p square p minus x भयो। म माइनस कमन तानिदियो भने वाइपी अनि p minus x equal to 0 भयो। अब फेरि हाम्रो कमन हो पी माइनस एक्स अनि हाम्रो के भयो? P square minus y p equal to के भयो? 0 भयो। अनि अहिले पनि हामीले यहाँ p common तान्न सकिन्छ। के भयो? P minus के भयो? P minus x, यहाँबाट के कमन तान्ने? P, अनि यहाँ p minus y equal to हाम्रो के भयो? 0। अनि सेम प्रोसेस यहाँबाट एउटा हामी के लिने? P equal to 0 लिने, अर्को हामी p minus x equal to के लिने? 0 लिने, अनि अर्को हाम्रो के भयो? P minus y equal to 0 लिने। यो सबैलाई हामी के गरिदिने? सेम प्रोसेस गर्ने हो। अनि यसलाई थाहा छ p भनेको हाम्रो dy by dx equal to के भयो? 0। अनि dy equal to 0 integration गरिदियो भने हाम्रो के भयो? Y equal to c। यसलाई y minus c equal to 0, एउटा यो सोलुसन भयो। अर्कोलाई हामी के लेख्न सकिन्छ? Dy by dx equal to x लेख्ने। Dy equal to के भयो? X dx लेख्ने। यसलाई इन्टिग्रेसन गरिदियो भने y equal to x square by 2 plus c। अब यसलाई के लेख्न? 2y minus x square minus 2c equal to 0। एउटा यो टर्म भयो। अर्को टर्म हाम्रो के हो? यहाँ y हो भनेको dy by dx equal to y भयो। यसलाई हामी dy by y equal to हाम्रो के भयो? Dx भयो। यसलाई हामी इन्टिग्रेसन गर्ने, यो भनेको ln y equal to x plus c भयो। अब यसलाई हामी के लेख्न सकिन्छ? Ln y minus x minus c equal to 0 लेख्ने। तिनवटा हाम्रो टर्म आइसक्यो। अनि यसैलाई हामी के the combined solution is, यो के भयो? Y minus c र अर्को के भयो? 2y minus x square minus 2c र अर्को हाम्रो के भयो? Ln y minus x minus c equal to 0। त्यसै गरी म तिमीलाई 7 नम्बरको फर्मेट दिइहाल्छु र यो कम्बिनेसन खोलिदिने। त्यसपछि हाम्रो 8 म क्वेसन सबै, त्यसपछि 9 नम्बरको क्वेसन म आफै गरिदिन्छु। त्यसपछि हाम्रो क्वेसन हाम्रो कहाँ गयो? Question number 7। Question number 7 मा म फ्याक्टराइजेसनसम्म गरिदिन्छु। क्वेसन नम्बर 7 मा हाम्रो के हो? P square minus p र e को पावर x अनि प्लस e को power minus x plus 1 equal to। अब यो क्वेसनलाई हामी कसरी गर्ने? फर्स्टमा हामीले के गरिदिने? मल्टिप्लाई गरिदिने। के भइहाल्यो? पी स्क्वायर अनि के पी स्क्वायर माइनस पी को पावर x अनि यो मल्टिप्लाई गरिदियो भने माइनस पी अनि e को पावर माइनस भनेको तल झऱ्यो के ex अनि प्लस हाम्रो के भयो? 1 इक्वल टु यो हाम्रो के भयो? 1 इक्वल टु 0। अब हामीलाई त के एलसिएम लिने के भइहाल्छ? P square ex minus p ex minus p plus ex equal to 0। यहाँबाट p common तानिदियो भने हाम्रो के भयो? p अनि हाम्रो p e को पावर x common तानिदियो भने p minus के भयो? 1 बच्यो। के बच्यो? 1 बच्यो। ए यहाँ हामी के कमन तानेको? ए सरी, हाम्रो यहाँ यो मल्टिप्लाई गरिदियो भने यो के हुन्छ? स्क्वायर हुन्छ, 2e हुन्छ। अनि यहाँबाट हाम्रो के कमन तानिदियो? पिई कमन तानिदियो, एउटा अझै बाँकी। अनि यहाँ के माइनस 1 कमन तानिदियो भने के भयो? पी माइनस ई को पावर x equal to 0 भयो। अब हाम्रो त थाहा भयो पिइएक्स र माइनस एउटा 1 भयो र एउटा के भयो? पी पी अनि ई को पावर x equal to 0। अनि यसलाई हाम्रो के गर्ने? आइदर अर गर्ने हो। के भइदियो? आइदर पी ई को power x minus 1 equal to 0 अरमा के भयो? P minus ex equal to 0। यसलाई dy by dx लेख्न सकिन्छ, ई को पावर x, यसलाई यता लगिदियो भने 1, अनि यसलाई पनि dy by dx उता गइदियो भने ई को पावर x के लेख्न सकिन्छ? ई को पावर x। अलिक तल माथि। अनि माथि dy लेखिदियो भने हाम्रो के भइहाल्छ? यसलाई हामी dy equal to हाम्रो के भयो? dx र e को पावर x भयो। यता हाम्रो के भयो? Dy equal to e को पावर x dx भयो। अब यसैलाई इन्टिग्रेसन गर, यसलाई पनि इन्टिग्रेसन गर। यो y हो और हाम्रो के भयो? Y यो भनेको माथि जाने हो, भनेको यसलाई dy equal to e को पावर माइनस x dx भयो। यसलाई हामी के लेख्यौँ? Y लेख्यौँ। यसलाई हामी लेख्न सकिन्छ e को power minus x minus 1 plus c। यसैलाई हामी के लेख्न सकिन्छ? यता गयो भने y minus minus यो प्लस भयो, minus x minus c equal to के भयो? 0। यो यता हाम्रो के भयो? Y equal to ex plus c भयो। Y minus ex plus यो माइनस c equal to के भयो? 0। अब यहाँबाट हामी के लेख्न सकिन्छ? Combine the combined solution is y के भयो? Y plus e को power minus x minus c र एउटा हाम्रो के भयो? Y minus ex minus c equal to 0। अनि त्यसै गरी हाम्रो क्वेसन नम्बर कतिमा पुग्यो? 8मा। दुईवटा क्वेसन अझ एक्सर्साइजको बाँकी। क्वेसन नम्बरमा 8मा हाम्रो के हो? 8, ए सरी 8 हो। क्वेसन नम्बर 8 को हाम्रो के हो? PQ के हो? PQ minus P भनेको x square plus xy plus y square plus x square y plus xy square equal to 0। अनि यस्तो क्वेसन आइदियो भने हामीले फर्स्टमा के गर्छौँ थाहा छ? फ्याक्टराइज गर्नको लागि मल्टिप्लाई फर्स्टमा जरुरी हो, त्यसपछि कमन तान्न। यहाँबाट मल्टिप्लाई त गर्न आउँछ। के भयो? माइनस P x square plus sorry यो माइनस पी अलिक काम गर्छ, माइनस पी एक्स वाई अनि minus P y square plus x x square y plus x y square equal to 0। अब यसको लागि म कुन कुन कमन तान्ने? अब यहाँबाट हामीले सकेसम्म सबैबाट कमन के के तान्न सकिन्छ। यहाँबाट हामी पी कमन तान्न सकिन्छ, यहाँबाट हामी के एक्स why common तान्ने, कहाँबाट? यहाँ र यहाँबाट एक्स why common तान्ने भनेको। त्यसपछि हाम्रो के भयो, वाइ स्क्वायर यहाँ छ, वाइ यो र यो हाम्रो यहाँ तान्ने, यसलाई डबल चिन्ह दिइहाल र यहाँ सिङ्गल चिन्ह। अब यहाँबाट अब कमन तानेर फर्स्टमा मिलाउने। यहाँबाट हामी के भनेको थियो, पी कमन तान्न भनेको पी कमन तानिदियो भने P square minus x square, double bond कहाँ हो, यहाँ हो भनेको हो के कमन तान्ने हो, माइनस एक्स why common तानिदियो भने पी माइनस एक्स र यहाँ हाम्रो वाइ स्क्वायर भइदियो भने P minus x equal to 0। यहाँ त A square minus B square हो भनेको पी अनि पी माइनस एक्स र P plus x minus x y र P minus x minus y square र P minus x equal to के भयो, 0। यहाँबाट हाम्रो सबैमा पी माइनस एक्स कमन तान्न सकिन्छ भनेको के भयो, पी माइनस एक्स कमन तान्ने, बाँकी एउटा मात्र, बाँकी के के भयो, पी भयो अनि पी प्लस एक्स बाँकी भयो, माइनस एक्स why बाँकी भयो, माइनस वाइ स्क्वायर बाँकी भयो, इक्वल टु 0। अब यहाँबाट हाम्रो एउटा त आइसक्यो common P minus x, P minus x. अब यसलाई फेरि के गरिदिने, यहाँबाट मल्टिप्लाई गर्न त आउँछ, P square plus Px minus x y अनि यो वाइ स्क्वायर अनि यो हाम्रो के भयो, इक्वल टु 0। अब यहाँबाट के, यहाँ त हाम्रो यति भइसक्यो, यति भइसक्यो भने हामीले दुईवटा मिलाउनु पर्ने हुन्छ। के के मिलाइदियो भने हाम्रो पुरै टर्म मिल्छ भनेको यहाँबाट पी स्क्वायर प्लस पीएक्स अनि यहाँ हामी के के थप्यो, plus PY minus PY अनि minus XY minus y square equal to 0। मैले थपेको पिवाई र यो थपेको, किन थपेको, दुइटैमा हाम्रो मिलोस् भनेर। अब हामीलाई यता के भयो, पी माइनस एक्स, यता हामी के कमन तान्दैन, पी कमन तानिदियो भने हाम्रो P plus x plus y, यहाँ माइनस why common तानिदियो भने हाम्रो के भइहाल्छ, P plus x plus y equal to 0। यति हाम्रो फ्याक्टराइजेसन प्रोसेस अहिले। त्यसपछि हामीले अहिले पनि यहाँ के हो, और पी माइनस एक्स र यहाँ अब के भयो, P plus x plus y अनि बाँकी के भयो, P minus y equal to 0। अब हामीले आइदर अर प्रोसेस थाहा छ, एउटा के बच्यो यहाँ P minus x equal to एउटा 0 भयो, अर्को p plus x plus y भयो, अर्को के भयो p minus y equal to 0। म सबैलाई अब सेम प्रोसेस इन्टिग्रेसन गर्ने तरिका। अब फर्स्टमा म यो दुईवटा गर्छु, त्यसपछि यो यसको र यसको सुरुमा गर्छु। भनेको हाम्रो के भयो, dy by dx equal to x भयो। अलि मिस्टेकले के ठिक छ। यहाँ हाम्रो के भयो, dy equal to x dx भयो। यसलाई हामी के गर्दैन, इन्टिग्रेसन। यहाँ के भयो, y equal to x square by 2 plus c। यसैलाई हामी लेखिदियो भने 2y minus x square minus 2c equal to 0। एउटा हाम्रो यो आइसक्यो। फर्स्ट त्यसपछि यसलाई गर्छु, यसलाई लास्टमा गर्छु। यहाँ अट्छ होइन, यो हाम्रो लिनियरतिर जान्छ जस्तो लाग्छ। अनि यो हाम्रो के भयो, dy by dx equal to y भयो। यसलाई हामी के लेख्न सकिन्छ, dy by y equal to dx। Integration गर्दैन, के भयो, ln y equal to x plus c। यसलाई हामी के लेख्न सक्यो, ln y minus x x minus c equal to 0। दुईवटा आइसक्यो। अब यो अलि लामो भएर म तल p plus x plus y equal to हाम्रो के भयो, 0 भयो। अनि यो dy by dx यो प्लस y यता लेखिदिउँ माइनस, यो हाम्रो कुन फर्ममा गयो, लिनियर फर्म। लिनियर फर्म त थाहा होला, dy by dx plus py equal to q। यसलाई हामी LD linear differential equation भनिन्छ, LDA sorry. अब त्यसैलाई हामीले सोल्भ यहाँ गरौँ। यसमा हामी के खोज्नु पर्ने हुन्छ, इन्टिग्रेसन फ्याक्टर IF। के खोज्नुपर्छ, IF। IF खोज्नुपर्छ भने IF direct यहाँ 1 छ भनेको e को पावर pdx हुन्छ। भनेको यहाँ के भयो, e को पावर 1 dx भयो, भनेको हाम्रो के भयो, ex भयो। अनि हामी डाइरेक्ट यहाँको रिक्वायर्ड सोलुसन, यहाँको solution the required solution is के भयो, y into integration factor ex र हाम्रो के भयो, माइनस q र dx हुन्छ। भनेको q भनेको माइनस x र e को पावर x dx हुन्छ। र हाम्रो यहाँ के भयो, अब इन्टिग्रेसन गर्नको लागि हामीले के आइलेट फर्मुला हुन्छ, LIAT पनि भन्छ, भनेको logarithm, inverse, algebraic, trigonometry, exponential. फर्स्टमा जो आउँछ त्यसलाई u, त्यसपछि फर्स्ट u, v भनेको हाम्रो के भयो, सेकेन्ड। र हाम्रो x भनेको अल्जेब्रिक फङ्सन हो, अनि ex भनेको एक्सपोनेन्सियल, एक्सपोनेन्सियल लास्टमा हो v मान्ने। अनि हाम्रो फर्मुला थाहा छ नि, uv को, uv dx को फर्मुला के हुन्छ, u integration v dx minus integration du by dx integration v dx अनि डबल इन्टिग्रेसन dx। यही फर्मुलामा हामी लेख्ने हो, y र e को पावर x equal to के भयो, यसलाई हामी इन्टिग्रेसन गरिदियो भने माइनस एक्स र यसको इन्टिग्रेसन के हुन्छ? Same x. अनि माइनसको डेरिभेटिभ हाम्रो के हुन्छ? यो यसलाई हामी डेरिभेटिभ गरिदियो भने माइनस माइनस यो के भइहाल्छ? प्लस भइहाल्छ 1। अनि एक्स भनेको एकैचोटि हामी गरिदियो भने यहाँ यता हाम्रो के भयो? एकचोटि यो माइनस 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 हाम्रो प्लस भइहाल्छ, प्लस एक्स प्लस सी बस्छ, यति बस्छ। भनेको यहाँबाट y ex equal to minus हाम्रो एक्स कमन तानिदियो भने हाम्रो के बच्यो? एक्स माइनस 1 प्लस यसले यता गइदियो भने यो पनि क्यान्सल, भनेको y equal to के भयो? माइनस एक्स प्लस 1 अनि प्लस सी को पावर e minus x. यसलाई हामी के लेख्न सकिन्छ? Y plus x minus 1 minus c e को पावर माइनस एक्स इक्वल टु 0। अहिले हाम्रो त्यो सोल्भ भयो। अब यसलाई हामी के गर्न सकिन्छ? कम्बाइन इक्वेसन। कम्बाइन इक्वेसन त थाहा छ। Combine equation, combine solution, sorry, के कम्बाइन्ड सोलुसन के भयो हाम्रो? के के आएको थियो फर्स्टमा? यहाँ हामीले फर्स्टमा के के आयो एकचोटि हेरौँ न। एउटा हाम्रो 2y minus x square minus 2c equal to 0 ln y minus c। यसलाई म यता लगेर पनि अथवा यही लेख्दा नो प्रब्लम। अनि हाम्रो त्यो आयो ln y minus c, अथवा यसलाई ln को उता लेखिदियो भने के भयो? E को पावर x plus c हुन्छ, त्यो लेख्दा पनि हुन्छ, अथवा ln y लेख्दा नो प्रब्लम। त्यसपछि यता हाम्रो के आइसक्यो? अनि अब यहाँबाट हाम्रो एउटा के आयो? 2y minus x square minus c अथवा 2c लेख्दा नो प्रब्लम, यति लेख्ने पनि हुन्छ। र एउटा ln y minus x minus c एउटा आयो र अर्को हाम्रो के भइहाल्छ? Y plus x minus 1 minus e को पावर माइनस s c e को पावर x equal to 0। यति हाम्रो। र लास्ट क्वेसन हाम्रो अलि एक्जाममा आउने खाले क्वेसन हो, 9 को क्वेसन। 9 को क्वेसनमा हाम्रो के हो? p square plus 2yp अनि हाम्रो के हो? कट एक्स अनि इक्वल टु y square. यो क्वेसन अहिले हाम्रो एक्जाममा आउने क्वेसन हो, 4 मार्क्समा, 4 मार्क्समा। सो हामीले यसलाई अलि राम्रो तरिकाले सिक्ने हो र राम्रो तरिकाले सिकेर एक्जाममा गर्ने गरी जाने। यो क्वेसनमा के देखिन्छ? यो क्वेसनमा अलि कमन तान्न पनि देखिँदैन, भनेको यहाँ कट हो, ट्रिगोनोमेट्री पोर्सन आएर हाम्रो भनेको p square plus 2yp cot x minus y square equal to 0। यहाँ देखिन्छ भने अलिअलि देखिन्छ ax square plus bx plus c equal to 0 भनेको क्वाड्रेटिक देखिन्छ। यो अहिले यहाँबाट हाम्रो के यो इक्वेसन 1 मान्यो भने इक्वेसन 1ले हाम्रो के सो गर्थ्यो? क्वाड्रेटिक। केमा? पीमा। के भयो? क्वाड्रेटिक इन पीमा। पीमा छ भने हामीलाई त फर्मुला पनि थाहा छ। के भयो? यहाँ पी लेख्छौँ भने हाम्रो के भयो सोलुसन? यहाँको सोलुसन के भयो? X equal to minus b plus minus root under b square minus 4ac by 2।
हाम्रो सोलुसन गर्ने फर्मुला। अब यहाँ p मा छ भने हामी के लेख्ने? P is equal to b भनेको त हाम्रो यो p छ भने यो 2y र यो कट हो, a भनेको यहाँ 1 हो अनि c भनेको माइनस y हो। त्यसैलाई हामी लेखिदियो भने के भयो? माइनस यहाँ के भयो? 2y cot x भयो अनि प्लस माइनस प्लस माइनस हाम्रो के भयो? यो सेन्सरले काम बढी भयो भनेको यहाँ के भयो? अनि b square भनेको यो b को पुरै भनेको 4y square अनि हाम्रो cot square x minus 4 1 a भनेको यहाँ 1 हो भनेको 1 भयो अनि c भनेको के भयो? Minus y square by 2a, 2a भनेको 1 हो। यसैलाई सोल्भ गरिदिने के भयो? Minus 2y cot x plus minus root under यो के भयो? यहाँबाट 4y square यो प्लस भइहाल्छ, 4y square common तानिदियो भने हाम्रो के भयो? Cot square x minus 1 by के भयो? 2। अब यहाँबाट हामीले के गरिदिने? एउटा फर्मुला अझै म यहाँ लेखिदिन्छु। हामीलाई के हुन्छ? Cosec square x minus cot square x equal to 1। यहाँ के हो? cot square यहाँ 1 हो अनि cot square minus 1 हो भनेको हाम्रो के भयो? यहाँ cot minus कटै यो यहाँ के लेख्न सकिन्छ? यहाँ ए सरी यो माइनस माइनस यो प्लस भएको हो। cosec square equal to के भयो? 1 plus cot square x भयो। अब यो कमन यो रुटबाट बाहिर निकालिदियो भने 2y भयो। यहाँ के भयो? 2 माइनस 2y अनि cot x plus minus यहाँ के भयो? 2y अनि रुटमा के बच्यो? Cot square x plus 1 अनि तल हाम्रो के भयो? अब यो दुईवटामा कमन के तान्ने? कमन भनेको 2y common तानिदिने। के कमन तानिदिने? 2y अथवा 2 कमन तानिदियो भने हाम्रो के भयो? एकैचोटि 2 कमन तानिदियो, 2 कमन तानिदियो भने 2 तलको कटिहाल्छ, बाँकी हाम्रो के भयो? यहाँ हाम्रो माइनस y के बच्यो? y अलिक फास्टै रिस्पोन्स दिइहाल्छ। Minus y cot x plus minus यहाँ y। यसलाई हामी के लेख्न सकिन्छ? रुटबाट बाहिर निस्क्यो भने हाम्रो के भयो? cos x बच्यो। अब यहाँबाट यो भनेको हाम्रो के हो? अब यहाँबाट हामीले के गरिदिने? यसलाई यो अझै लेखिदिने y कटलाई के cos x by sin x लेखिन्छ। यो प्लस माइनस y cos x लाई 1 बाई sin x लेखिन्छ। यो हाम्रो के भइहाल्यो? यहाँबाट y common तानिदियो भने, y common तानिदियो भने के भयो? y अनि यो हाम्रो के भयो? Minus cos x plus minus 1 by 2 हाम्रो p। अब p भनेको यहाँबाट हामी के लेख्ने? एउटा पोजिटिभ र एउटा नेगेटिभ भनेको टेकिङ के भयो? p त हामीलाई थाहा हो, यसैलाई हामी के लेख्न सकिन्छ? Dy by dx। अहिले त इन्टिग्रेसन बाँकी छ।
यहाँ हाम्रो प्लस र माइनस छ, त्यसैले एकचोटि पोजिटिभ गर्नुपर्ने हुन्छ र एकचोटि नेगेटिभ गर्नुपर्ने हुन्छ। भनेको यहाँ हामीले के एकचोटि पोजिटिभ अनि के taking positive sign, taking positive sign लियो भने हाम्रो के भइहाल्छ, यहाँ हामीले के dy by के लेख्न सकिन्छ, dy by dx is equal to हाम्रो के भयो माइनस cos x plus 1 अनि यो हाम्रो के भयो यो y छ y यता अनि sin x। अनि यसैलाई लेखिदियो भने y कता गयो, यता गइसक्यो। अनि y यता गयो भने हाम्रो के भयो dy by y is equal to यो हाम्रो के भयो माइनस अनि एकैचोटि माइनस के भयो cos x by sin x dx अनि प्लस यहाँ के भयो यसलाई इन्टिग्रेसन गरिदियो 1 बाई sin x अनि dx। अनि यसैलाई हामी के लेख्न सकिन्छ ln y, के ln y भनेको साइनको डेरिभेटिभ हाम्रो के हुन्छ cos, भनेको के भयो माइनस माइनस हाम्रो के भयो ln sin x भयो। अनि यो भनेको त हाम्रो के भयो, यतिलाई हामी के लेख्न सकिन्छ cosec x, cosec x को हाम्रो इन्टिग्रेसन के हुन्छ भनेको हाम्रो के इन्टिग्रेसन हुन्छ यो प्लस ln के भयो cosec minus cot x plus हाम्रो के भयो c लेखिन्छ प्लस c। अब यसैलाई हामी फाइनल एन्सरमा के लेख्न सकिन्छ y, अनि हामीलाई यसलाई लेखिदियो भने हाम्रो क्यान्सल भएर हाम्रो के बस्यो y अनि 1 प्लस cos x के भयो 1 प्लस cos x minus c भयो यसको। अनि त्यसै गरी अर्को को गरिदियो भने हाम्रो सेम प्रोसेस, अनि सेम प्रोसेस माइनस लेखिदियो भने हामी माइनस लेखिदियो भने टेकिङ के गरिदिने टेकिङ माइनस साइन लेखिदियो भने हाम्रो कति आउँछ यसै आउँछ र यहाँ प्लस माइनस y के भयो 1 minus cos x minus c equal to हाम्रो के भयो 0। भनेको एउटा यहाँ आइसक्यो र एउटा यहाँ आइसक्यो। यसलाई हामी के लेख्न the combined solution is के भयो एउटा हाम्रो y 1 plus cos x minus c के भयो माइनस c यो के भयो y 1 plus cos x minus c र अर्को के भयो y 1 plus 1 minus cos x minus c equal to 0। यो हाम्रो आजको लागि हाम्रो p वाला यति हो र हामीले हाम्रो अर्को भिडियोमा के हुन्छ? इक्वेसन सोलुबल फर पी। आजको लागि यति। र केही बुझेन भने मेसेज गर्नु, म सोल्भ गरेर पठाइदिन्छु। हाम्रो सेकेन्ड इयरको साथीहरूको लागि यति। हामीले ल एउटा ग्रुपमा म यो सबै हालिदिन्छु, पिडिएफ सहित, सोल्युसन सहित। यति हामीले गर्यो भने हाम्रो टियुको एक्जाम यहीँबाट आउने हो। र यति बुझ्यो भने आजको लागि।